नमस्कार, कान्तिपुर न्युज टकमा यहाँलाई हार्दिक स्वागत छ। 2080 असोज 20 गते इजरायलमा हमासले अप्रत्याशित रूपमा गरेको आक्रमणबाट 10 नेपालीले पनि दुःखद ज्यान गुमाउनु परेको थियो। त्यही आक्रमणपछि एक नेपाली हमासको नियन्त्रणमा रहेको समाचार निरन्तर आइरह्यो। उनी हुनुहुन्थ्यो विपिन जोशी, जसलाई रिहाईका लागि नेपाल सरकारले कैयौँ पटक गरेको पहल सफल भइरहेको छैन। तर दुई दिन यता विपिन जोशी सुरक्षित रहेको समाचार पटक पटक आए पनि उहाँको रिहाईको लागि अन्तिम तयारी भइरहेको भन्ने समाचारहरू सार्वजनिक भइरहेका छन्। के विपिन जोशी रिहाई भएर अब आफ्नो घर फर्कन लाग्नु भएको हो? यसको आधिकारिक जानकारी परिवारले पाउनु भएको छ कि छैन? यस विषयमा कुराकानी गर्न आज हामीसँग विपिनका बुवा महानन्द जोशी र उहाँका दाई किशोर जोशी हामीसँग उपस्थित हुनुहुन्छ। स्वागत छ कान्तिपुर टकमा।
नमस्कार।
पहिला म बुवालाई नै सोध्न चाहन्छु कि विपिनको सुरक्षाको विषयमा धेरैचोटि कुराकानी भयो र उहाँ सुरक्षित हुनुहुन्छ भन्ने समाचार पटक पटक आइरहेकै छ, तर हिजोबाट चाहिँ उहाँ रिहाईको लागि सूचीमा पर्नु भएको छ र निकट भविष्यमा रिहाई हुने आश पनि अहिले गरिएको समाचारहरू आइरहेका छन्। इजरायल स्थित विभिन्न सञ्चार माध्यमले त्यो कुरा उल्लेख गरेको भनेर नेपालमा पनि त्यसको चर्चा छ। यहाँहरूलाई चाहिँ त्यसको आधिकारिक कुनै जानकारी आएको छ? नेपालको परराष्ट्र मन्त्रालय अथवा त नेपाल स्थित इजरायल दूतावासबाट कुनै जानकारी गराइएको छ?
हजुर, हामीले समाचार सुनेकै छौँ त्यो, र त्यसको खासै जानकारी परराष्ट्र र दूतावासबाट आएको छैन। अब त्यो सत्य होला भन्ने सोचेका छौँ, समाचार सत्य होला र मेरो छोरा चाँडै रिहाई भएर आउला भन्ने आशा छ। तर लिस्टमा चाहिँ पछाडि परेको हुनाले अलि हामीलाई दुःख लागेको छ। चाँडोभन्दा चाँडो नेपाल सरकार, परराष्ट्र मन्त्रालय र सम्माननीय राष्ट्रपति यो कार्यालयबाट त्यसको लागि पहल चाँडोभन्दा चाँडो चल्दैन र एक दुई दिनभित्रै त्यसलाई रिहाई गराई नेपाल फिर्ता ल्याइदिनु भन्ने हामी अनुरोध गर्दछौँ।
यहाँहरू आज मात्रै काठमाडौँ आइपुग्नु भएको छ। यो समाचार सुनिसकेपछि यहाँ यसको जानकारी लिन आउनुभयो कि कुनै सरकारी निकायबाट कसैले बोलाएर अथवा त्यो हिसाबको सूचना पाएर आउनुभएको?
हामी सूचना पाएर पनि पहिले आउने भन्ने सोचेका थियौँ हामीले। परराष्ट्र मन्त्रीजी उपचारको सिलसिलामा जानुभएको थियो र हिजो नै परराष्ट्र मन्त्रीजी आउनुभयो, नेपाल फिर्ता आउनुभयो भन्ने सुनेर हामी पनि अब मन्त्रालय परराष्ट्रज्यूसँग अनुरोध गर्नको लागि आज आएका हौँ।
म दाइसँग पनि सोध्न चाहन्छु कि करिब 1.5 वर्ष जति भयो विपिन हमासको नियन्त्रण रहेको र उहाँको रिहाईका लागि धेरै पटक नेपाल सरकारको तर्फबाट पनि पहल भइरहेको भन्ने नै छ।
हजुर हजुर
नेपाल स्थित इजरायली दूतावासले पनि यहाँसँग सम्पर्क गरेको भन्ने हामीले सुन्दै आएका छौँ।
हजुर हजुर।
यहाँको लागि त्यो प्रयास अथवा नेपाल स्थित इजरायल दूतावास, नेपाल सरकारका पदाधिकारीहरू र नेपालको संयन्त्रले गरिरहेको पहल कति प्रभावकारी भइरहेको छ? विपिन सुरक्षित फर्किने आशलाई हामीले कतिको चाहिँ भरपर्दो रूपमा लिइरहेका छौँ अहिलेसम्म पनि?
अब आशा गरौँ भाइ नेपाल सरकारबाट थप पहल भएर छिट्टै भाइको रिहाई होस्। विभिन्न कूटनीतिक माध्यमहरू या जसरी हुन्छ त्यहाँ चाहिँ विगतको युद्ध विराममा केही विदेशी नागरिकहरू लगायत विभिन्न नागरिकहरू छुटेका थिए। त्यति बेला भाइको रिहाई होला भन्ने हामीले अत्यन्तै आशा लिएका थियौँ। दुर्भाग्यवश त्यो युद्ध विराम भङ्ग भयो। पुनः हाल युद्ध विराम भयो, हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। उसको बारेमा केही सकारात्मक जानकारीहरू आएका छन्, त्यसले हामीलाई केही आत्मबल बढाएको छ। हामीलाई डर के छ भने अझै युद्धविराम कति बेला अब कुनै एक पक्षको त्रुटि, सानो त्रुटिले नि कति बेला बिग्रिने हो भन्ने हामीलाई सबभन्दा चिन्ता त्यही छ अहिलेको लागि। अब विभिन्न सञ्चार माध्यमहरू, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू हामी सुन्दाखेरि विदेशी नागरिकहरू रिहाईको बन्दी आदान प्रदानमा पर्दैनन् भन्ने सुनिएको छ। त्यसैको फलस्वरूप आज थाई नागरिकहरू नि रिहाई हुँदैछन्। विगतमा पनि को युद्धविराममा 23 जना थाइल्यान्डका नागरिकहरू रिहाई भएका थिए। त्यस लगायत विभिन्न देशका नागरिकहरू समेत रिहाई भएका थिए। आशा छ सरकारले थप पहल विभिन्न कूटनीतिक माध्यमहरू जुन माध्यमबाट पहल गरेर छिटोभन्दा छिटो रिहाई हुने हो, उक्त माध्यमहरूको प्रयोग गरेर भाइको रिहाई गरिदिनु पर्यो।
गराइदिनु पर्यो।
यो बिचमा भएको पहलले चाहिँ यहाँहरूलाई कतिको आशा देखाइरहेको थियो कि?
त्यति बेला आशा चाहिँ लागेको थियो, आशै आशमा गयो त्यो युद्धविराम दुर्भाग्यवश। अझै हिजोसम्म त हामीले चाहिँ थाई नागरिकहरूसँगै केही होला कि जस्तो लागेको थियो। हिजो 5 जनाको लिस्ट आज थाई रिहाई भइरहेछन्। अब नेपालको पहल कुनै कारणले उता कम भयो कि, गर्न त गरिरहेछन् उहाँहरूले। अब उहाँहरूसँगै कुन देशसँग गरेर हुने हो, इरान, कतार, इजिप्ट लगायत जुनसँग गरेर हुन्छ, कूटनीतिक माध्यम चाहिँ सरकारलाई नै थाहा होला। विगतको परराष्ट्र मन्त्रीज्यूको कतार भ्रमणको क्रममा परराष्ट्र मन्त्रीज्यूले कतारका प्रधानमन्त्रीज्यूलाई समेत भेट्नुभएको थियो। त्यसै क्रममा त्यहाँका महामहिम राजदूत हाम्रा चाहिँ मोहन ढकाल सरले नि भन्नुभएको थियो हामीलाई, कतारका प्रधानमन्त्रीज्यूले चासो राख्नु भएको छ त्यो बारेमा, ए विपिन अहिलेसम्म छुट्या छैन रे भन्ने सम्म भन्नुभएको थियो हामीलाई। त्यसको मतलब केही कम्युनिकेसन ग्याप पनि हुन सक्छन् कतिपय काममा। विगतमा हाम्रो वैशाखमा कतारका राजाको यस नेपाल भ्रमण भएको थियो, त्यस बेला नि केही कुरा भएको थियो।
नेपालमा
त्यसैलाई जोडेर जसरी हुन्छ अहिले चाहिँ सरकारले सामान्य प्रधानज्यू, सामान्य राष्ट्रपतिज्यू, परराष्ट्र मन्त्रालय सबैले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरी उसलाई चाहिँ रिहाईको प्रयासको लागि हामी अत्यन्तै आशावादी छौँ। उसलाई छिटोभन्दा छिटो रिहाई गरिदिनु पर्यो। भोलि कस्तो हुन्छ हामीलाई थाहा छैन। कति बेला युद्धविराम सबभन्दा पिरोलेको भने त्यही छ।
जस्तो मैले बुवालाई सोध्न चाहेँ, यो बिचमा चाहिँ यहाँहरूसँग नेपाल सरकारका पदाधिकारी, खास गरी परराष्ट्र मन्त्रालय अथवा प्रधानमन्त्रीको तहबाट र नेपालमा रहेको इजरायल दूतावासले पनि कति सम्पर्कमा उहाँहरू रहनु भएको छ र यो पहललाई चाहिँ विश्वसनीय बनाउन तपाईँहरूसँग कति, तपाईँहरूको चाहिँ ढाडसको लागि तपाईँहरूलाई विश्वास दिलाउनलाई कति प्रयास गरिरहेको देख्नुभयो तपाईँहरूले?
प्रयास सम्पर्क त भइरहन्थ्यो, तर आउँछ आउँछ भन्ने कुरा हुन्थ्यो त्यो बेला। अब 16 महिना भइसक्यो अहिलेसम्म। अब त्यो बेला त्यत्तिकै आशै आशमा बित्यो। अबको समयलाई आशै आशमा नराखिदिनु, छोरालाई चाँडोभन्दा चाँडो नेपाल फिर्ता गराइदिनु भन्न आग्रह गर्दछु।
जस्तो अहिले काठमाडौँ आउनुभएको छ यहाँहरू, यो बिचमा कसैलाई भेट्दै हुनुहुन्छ तपाईँहरू, को कोलाई भेट्दै हुनुहुन्छ, कसैसँग भेट्ने कार्यक्रम तय भएको छ?
हजुर, हामी भेट्छौँ परराष्ट्र मन्त्रालय र राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू सबैलाई भेट्ने सोच ल्याएका छौँ।
जस्तो परराष्ट्र मन्त्रीले यो बिचमा कतिपय देशका विदेश मन्त्रीहरूसँग पनि सम्पर्क गर्नुभएको भन्ने हामीले नै समाचार बजायौँ, उहाँले सम्पर्क गर्नुभएको पनि देखिएको थियो। त्यो सम्पर्कपछि पनि यहाँहरूलाई त्यसको जानकारी गराउने, अपडेट गराउने नेपाल स्थित इजरायल दूतावासले जानकारी गराएको थियो,
हजुर, भएको थियो, गराइराख्नु भएको थियो, सम्पर्क भइरहेछ, कम्युनिकेसन भइरहेछ, आशा गरौँ छिट्टै केही न केही होला भन्नुभएको थियो।
के भन्नुहुन्थ्यो उहाँ?
हुन त अझै थप पहल गरेर नि कि के गरेर नि जसरी नि हुन्छ उसको रिहाई। हामीलाई चाहिँ अरू कुरा बढी कुरा थाहा नि हुँदैन, कूटनीतिक कुराहरू उहाँहरूले जुन माध्यमबाट जसरी गरेर हुने हो उहाँहरूसँग आग्रह चाहिँ त्यही गर्छौँ कि भाइको रिहाई छिटोभन्दा छिटो गराइदिनु भयो।
जस्तो मैले बुवालाई पनि किन सोध्न चाहेको भने विपिन जुन कार्यक्रममा सुदूरपश्चिम विश्वविद्यालयको कृषि तथा विज्ञान संकाय अन्तर्गत जुन लर्न एन्ड अर्नको कार्यक्रम अन्तर्गत उहाँ जानुभएको थियो, उहाँ जानुभएको कति समयपछि यो घटना भयो र उहाँ जानुभएको कार्यक्रम के थियो? यो धेरैचोटि आइसकेको, तैपनि आम दर्शकलाई चाहिँ रिकलको लागि पनि उहाँ जाँदाखेरिको त्यो दिन, त्यो क्षण र परिस्थिति कस्तो थियो अलिकति बताइदिनुहोस्।
हजुर, त्यो बेला बीएससी 8औं सेमिस्टर इक्जाम दिएर लर्न एन्ड अर्न कार्यक्रम सञ्चालन थियो। त्यो नेपाल सरकार र इजरायल सरकार विश्वविद्यालयको सहमतिमा 11 महिनाको लागि त्यहाँ गएका थिए र त्यहाँ सिप सिकेर त्यहाँको सिप अत्यन्तै राम्रो छ भन्ने समाचार सुनेको त्यो बेला त्यो थियो र त्यहाँ गयो, त्यहाँ सिप सिकेर नेपालमा पनि हामी केही गर्न सक्छौँ, आफ्नो उद्योग धन्दा या हामी केही कृषितिर प्रगति गर्न सक्छौँ। नेपालको धेरैजसो जमिनहरू बाँझो छ, त्यो बाँझोमा हामीले सिप सिकिसक्यो भने केही रोजगारी गराउन सकिन्छ र 11 महिना हो, 11 महिनाको लागि सबै साथीहरू जाँदैछन्, हाम्रो पुरै ग्रुप जाँदैछ र अन्य विश्वविद्यालयका साथीहरू पनि गइरहेका छन्, गएर जान्छन् आउँछन्, त्यहाँ ठिकै छ, सिप सिकेर आउँछु भनेर त्यो गएको हो। गएकै लगभग 22-23 दिनमै त्यस्तो घटना घट्यो। त्यसले हामीलाई साह्रै दुःखी बनायो। र
अन्तिम पटक कहिले सम्पर्क भएको थियो यहाँ?
मसित अन्तिम पटक त्यही 13-14 गते असोजको भएको थियो फोनमा। ठिकै छ, म काम सिक्दैछु, सजिलै छ काम, साथीहरूसँगै बसेको छु भनेको थियो। त्यसपछि चाहिँ भएन, 4-5 दिन पहिल्यै भएको थियो त्यो घटना घट्नुभन्दा पहिला।
जस्तो मैले यहाँलाई सोध्न खोजेको कि यो 5-7 महिना अगाडिबाट नै घटना भएको केही महिनापछि पनि त्यो कुरो बाहिर आयो कि कुनै हस्पिटलमा चाहिँ विपिन देखिएको छ भन्ने समाचार पनि आएको थियो।
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ यो बिचमा भएको संवादहरूबाट विपिन फर्किन सक्ने आधारहरू तपाईँहरूले के के देख्नुभएको थियो? जुन समाचारहरू पनि धेरै आयो, हल्ला पनि धेरै भयो, युद्धविरामको प्रसङ्ग पनि धेरै चलिरहेको थियो। यहाँले चाहिँ कहिलेबाट विपिन सुरक्षित फर्किने अपेक्षा र आश गरेर,
हामीले मनमा त आश बोकेका थियौँ, अब सरकारले यदि इफेक्टिभ पहल भयो भने या युद्ध रोकियो भने आउला सोचेका थियौँ, तर दुर्भाग्यवश अहिलेसम्म हुन सकेका छैन। अझै केही विदेशी नागरिकहरू थिए त्यहाँ, कुन अवस्थामा छ कस्तो छ हामीलाई केही भन्न सक्ने अवस्था थिएन। अझ आशा पलाएको छ अहिले युद्धविरामको कारणले सरकारको पहल प्रभावकारी रूपमा भइदियो या हमासले नि केही दया गरिदियो भने हुन्थ्यो, या हमाससँग नेपाल सरकारको कुरा पुग्न पाए भाइको रिहाई हुन्थ्यो कि।
भाइ चाहिँ कस्तो स्वभावको मान्छे हुनुहुन्छ? उहाँको
भाइ मिलनसार दयालु थियो अनि सबैसँग मिल्ने, के गरौँ भन्ने टाइपको थियो।
1.5 वर्ष भाइ बिनै यहाँहरूको चाहिँ चाडबाडहरू हुनुहुन्थ्यो।
उसै भाइकै पर्खाइमा बित्ने भए हर कुरा, जस्तै चाडपर्वहरू उसैको याद आउने भयो, खल्लो हुने भयो, केही पनि केही गर्न नसकिने अवस्था।
आज पनि संसारभरि रहेका हरेक नेपालीको एउटै प्रार्थना छ कि इजरायल हमास युद्धपछि सयौँ व्यक्तिहरू बन्धक भए पनि हरेक नेपालीको प्रार्थना छ कि विपिन सुरक्षित रूपमा फर्किनु हुनेछ भन्ने अपेक्षा आश सबै कुरा छ। उहाँहरूको प्रार्थनामा पनि त्यही देखिन्छ। बुवाको लागि चाहिँ यो 1.5 वर्षको समय त्यसै पनि पीडादायी छ र छोराको रिहाईको अपेक्षामा हामीले यो 1.5 वर्ष यहाँहरूले चाहिँ कसरी बिताउनु भयो, कति पीडा खेप्नु पर्यो यो बिचमा यहाँहरूको लागि?
धेरै पीडा भयो हजुर। हामी बस्नै नसक्ने, सुत्नै नसकिने, खानै नसकिने, उसैको बाटो हेरेर कुरिरहेर बाटो हेर्दै कुनैको कसैको फोन आयो भने पनि छोराको फोन हो कि भनेर हतार हतारमा फोन उठाउने, तर फोन उठाउँदाखेरि अरू नै बोलेको अनुभव हुन्थ्यो। आज आशा पलाएको छ, अब चाँडोभन्दा चाँडो सरकारले त्यसलाई रिहाई गरिदियोस्
उहाँसँग बसेर फर्किनुभएका साथीहरूसँग नि यहाँहरूको कुरा भयो, कतिपय सुरक्षित आउनुभएको थियो, उहाँहरूसँग कुरा हुन्थ्यो।
भेट भयो, कुरा भयो, भइरहेको हुन्छ। उता तिनजना भाइहरू चाहिँ उपचार गरिरहेका छन्, उहाँहरूसँग पनि लगभग रेगुलर कन्ट्याक्ट भइरहेको हुन्छ।
भइरहेको।
केही छैन उसको चाहिँ त्यहाँको कलेजसँग नि कुरा भइरहन्छ। ऊ जाने कलेज प्रोफेसर यतै घरमै आउनुभएको थियो, उहाँहरू नि एम्बेसडर र उहाँ घरमै जानुभएको थियो, तर दुर्भाग्यवश हुन सकेको छैन।
यहाँहरूसँग चाहिँ विपिनको जुन आफ्नो व्यक्तिगत स्वभावहरू छ नि, जस्तो पढ्नको लागि, त्यसपछि केही काम गर्नको लागि कति उत्साहित मान्छे थियो, उसको इजरायल जाने विषयलाई पनि ऊ कति खुसी भएर गएको यहाँहरूले महसुस गर्नुहुन्थ्यो इजरायल जाने?
सानैदेखि पढाइमा राम्रै थियो, एसएलसी पनि फर्स्ट उसमा गरेको, आइएससी राम्रै गर्यो। फेरि कृषिमा पनि ठिक ठिकै थियो उसको लगाउ, पढाइमा पनि ठिकै थियो, अन्य सिपमा पनि, अनि यो वाद्यवादनमा नोबलहरू पढ्ने, अनि मैले केही गर्नुपर्छ, केही सिप सिक्नुपर्छ, सिप सिकेपछि अरूलाई पनि सिप सिकाउनुपर्छ भन्ने उसको सोचाइ थियो।
फर्किएका साथीहरूले चाहिँ उसको त्यहाँको स्वभाव, त्यहाँ बस्ने स्थिति लिएर कस्तो अनुभव सुनाउनुहुन्थ्यो?
ठिकै छ भन्छन् र साथीहरू उसको रुम पार्टनरहरू वहीँ छन्, उपचार गरिराखेका छन्। उनीहरूसँग सम्पर्क भएपछि उनीहरूले त्यही भन्छन् राम्रो थियो, यहाँ पनि रुम पार्टनर थिए, उहाँ पनि रुम पार्टनर नै बसेका थिए।
त्यो बेलामा चाहिँ विपिन सम्पर्कमा भएन अथवा विपिन हमासको नियन्त्रणमा गयो भन्ने जानकारी चाहिँ यहाँहरूलाई कसले कुन माध्यमबाट गराउनु भएको थियो?
खासमा चाहिँ उसको साथी एक वीरेन चौधरी भाइ छ, उसँग सोमबार राति कुरा भएको थियो। शनिबार घटना घट्यो, सोमबार राति मात्रै कुरा गर्न पाएको थियौँ उसँग।
3 दिनपछि
त्यसपछि मात्रै थाहा भयो भाइलाई त, विपिनलाई त हमासले नै लग्यो है, हामीलाई त यस्तो भयो भन्ने थियो। त्यसपछि मात्रै थाहा भयो। त्यो दिनसम्म त्यहाँ कति बेला हस्पिटलको न्युजहरू नि कति बेला कि त्यसले तनाव गरिरहेको थियो। त्यसपछि चाहिँ हमासले नै लग्यो भन्ने कुरा भएको थियो। सोमबार 3 दिनपछि राति थाहा भएको
त्यसपछि पनि यहाँले त्यहाँ रहेका व्यक्तिहरूसँग साथीहरूसँग सम्पर्क राखिरहनु भएको थियो? कसरी उहाँको अपडेट लिने तरिका चाहिँ के अप्नाउनु भयो?
थियो। त्यो त अहिलेसम्म कन्ट्याक्टमै छौँ सबै, उहाँ इजरायली नागरिकहरूसँग नि उहाँहरूले नि कन्ट्याक्ट गर्नुहुन्छ धेरै, त्यहाँका जर्नलिस्टहरू, त्यहाँका पब्लिकहरू, त्यहाँ क्याम्पस रिलेटेड सब कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूले नै सक्दो सहयोग गर्नु भएको छ सबैले, यहाँहरू सबैले गरिराख्नु भएको छ। यताबाट सञ्चार माध्यमहरूबाटै बढी कुरा थाहा पाउँछौँ। हिजो नै त्यो न्युजहरू आयो, त्यो चाहिँ हामी तपाईँहरूबाटै थाहा पायौँ। हामी त त्यही जानकारी नै हो, अरू त कहाँ थाहा हुने हो।
यहाँहरूको आफन्तहरू पनि हुनुहुन्छ, आफ्नो भाइ यहाँको छोराको पीडा आफूसँग छँदैछ, आफ्ना आफन्तहरूको प्रतीक्षा, उहाँहरूको अपेक्षाहरू, घरमा आउने उहाँहरूले दिने तपाईँलाई दिने सहानुभूतिहरू चाहिँ
त्यही छ, सबैको प्रतीक्षा त्यही छ, विपिन छिटो घरमा पुगोस् भन्ने सबैको कामना त्यही गरिरहेछन्। हजुर सबैले सबै नेपालीले गरिरहेछन् भने आफन्तहरू त गरि नै हाल्छन्।
अब कति दिन बस्नुहुन्छ यो बिचमा? हामी
त्यस्तो हाम्रो त फिक्स त छैन सर, कति बेलासम्म बसिन्छ। छिट्टै भाइको रिहाई भइदिएपछि छिट्टै भाइलाई सँगै घर जान्थ्यौँ भन्ने हाम्रो चाहिँ आशा बोकेर आयौँ हामी। अब हिजो बेलुका थाइल्यान्डका नागरिकहरू रिहाई भएको सुन्यो, झन् हामी चाहिँ उत्साहित भयौँ। अब थाइल्यान्डको भयो, नेपाल सरकारबाट थप पहल हुन पायो भने भाइ पनि छिट्टै फर्किएला, छिट्टै घर फर्किन पाएला कि सोचेका छौँ, त्यसै आशामा आएका छौँ।
अब
अहिले फिक्स यति दिन बस्छ हामीलाई पनि थाहा छैन।
चाहिँ यो बिचमा चाहिँ हामीले धेरै पटक सरकारले पहल गरेको समाचार पनि बाहिर आयो, विभिन्न देशका पदाधिकारीसँग सरकारका चाहिँ त्यहाँको उच्च अधिकारीहरूसँग कुरा गरेको, हमास र इजरायल बीच वार्ता गराउन जसले सहजीकरण गरिरहनु भएको देशहरू छ उहाँहरूले पनि सँगै नै नेपालले कुराकानी गरेको भन्ने थियो।
हजुर,
तपाईँहरूलाई चाहिँ सरकारको पहल कति काहीँ चुकिरहेको अथवा अलिकति केही भइरहेको भन्ने लाग्यो कि?
त्यसमा त हामीलाई नि थाहा छैन कस्तो हो के हो भन्ने कुरा थाहा छैन। अब हामीलाई चाहिँ खासमा उसको रिहाई भइदिए हुन्थ्यो त्यही सोच्छौँ हामी त। सरकारले गरिरहेछ नगरेर होइन, कि कुन कारणले नमिलेर हो कि कुन कारणले कम भइरह हो कि, अब परराष्ट्र मन्त्रीबाट भइरहेछ, प्रधानमन्त्रीबाट नि केही प्रभावी पहलको आवश्यक हो कि सामान्य राष्ट्रपतिबाट नि पहलको आवश्यक हो कि उहाँहरूले नि थप पहल गरिदिए, या कतारको राजा प्रधानमन्त्रीसँग उता मन्त्रीज्यूहरूसँग भइरहेछ विदेशतिर होइन, उच्च पदाधिकारीहरूसँग हाम्रो सरकार उच्च प्रधानमन्त्री र सामान्य प्रधानमन्त्री र राष्ट्रपतिबाट पनि थप पहल भए केही इफेक्टिभ हुन्थ्यो कि, झन् आशा त्यही अपेक्षा छ हाम्रो, छिटो हुन्थ्यो कि। किनभने थाइल्यान्डका नागरिकहरू त्यत्र जस्तै 23जना नागरिकहरू गत युद्धविराममा भए, 5जना आजै भयो भने नेपालको त एउटा विपिन मात्रै हो, एकजनाको रिहाई त त्यत्र मान्छेहरू रिहाई हुन्जेलसम्म नेपालको नहुनु भने हाम्रो लागि दुर्भाग्य नै हो, हुनुपर्थ्यो।
पहिलो उसको
र नेपालले त्यसमा चाहिँ सोच्नै पर्छ। हामी घर परिवारबाटै सक्ने भए त किन गुहार माग्थ्यौँ, हामी आफै गएर ल्याएको थियौँ। नजान सकिने अवस्था छ त्यहाँ चाहिँ, त्यत्रो आर्मीले त के गर्न सकेन, हामी के गर्न नै सक्छौँ। त्यो सरकारले नै गर्ने हो। सरकार, सञ्चार माध्यम, सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय युएन लगायत जसले सम्बन्धित निकायहरू छन् उनले नै गर्ने हो। उनको लागि आग्रह गरेका छौँ, उहाँहरूले हाम्रो आग्रह सुनिदिनु पर्यो। जसरी हुन्छ छिटोभन्दा छिटो रिहाई गरिदिनु पर्यो। भोलि कति बेला युद्ध हुने हो, हामीले सबभन्दा डर भने त्यसले भुल्याएको छ। बाइचान्स अहिले युद्ध विराम भनिरहेछन्, सबै बन्दीहरू दोस्रो चरणमा रिहाई गर्ने त भनिरहेछन्। अब युद्ध रोकियो भने त दोस्रो चरणसम्म के नगरे नि आउला, सबैलाई रिहाई गरिसकेपछि भाइलाई किन नगर्ला जस्तो लाग्छ कति बेला है। तर बाइचान्स एक पक्षको सानो त्रुटिले नि युद्ध हो भन्न सकिन्न, कति युद्ध विराम पनि सानो त्रुटिले बिग्रियो हो त्यति बेला।
अहिले बुवाको चाहिँ दैनिकी छोराको त्यो सम्पर्कविहीन भइसकेको अवस्थामा यो 1.5 वर्ष यहाँको दैनिकी आफ्नो काम गर्ने, आम्दानी गर्ने अथवा घर चलाउने चाहिँ कसरी गरिरहनु भएको छ अहिले?
त्यसकारण
हजुर, गाह्रो नै भएर के हुन्छ, अब बाँच्नु पर्यो जसरी पनि, त बाँच्नको लागि पनि गर्नु पर्यो। तर सोचाइ भनेको हाम्रो 24 घन्टा उसैको लागि जान्छ। विपिनको लागि नै सोचिराखेका हुन्छौँ हामी, बाटो हेर्ने अनि समाचार हेर्ने, कहीँबाट समाचारमा आउँछ कि खबर आउँछ कि भनेर हामी त्यही गरिरहेका हुन्छौँ।
दैनिकी चाहिँ कस्तो अलिकति गाह्रो छ यहाँहरूको घरतिर परिवारतिर कस्तो छ?
दैनिकी पर्खाइमै बित्छ सर हाम्रो।
पर्खाइमा बित्यो हाम्रो।
पर्खाइमा अब कसैको कसैको पर्खाइभन्दा ठुलो गाह्रो केही नहुने रहेछ कि सर।
अरू के
जस्तै हामी बाटोमा कसैलाई वेट गरिरहेको छौँ भने 5 मिनट पनि कति टाइम लाग्छ, कति टाइम लाग्छ, काम गर्दा गर्दै दिन गएको पत्तो हुँदैन, त्यही छ हाम्रो त। अब उसकै पर्खाइमा कति बेला न्युज सुन्यो, दिनभरि नै न्युजै हेर्ने काम हुन्छ हाम्रो। कति बेला केही आउँछ कि भन्ने, आजभोलि कति बेला केही उसको नि केही न्युज आउँछ कि रिहाइको, त्यही हुन्छ हाम्रो त दैनिकी नै। अरू चाहिँ रुटिनहरू पुरै बिग्रिया छन्, काम गर्ने, अरू गर्ने, भेट्ने रुटिनहरू पुरै बिग्रिने रहेछ यसरी। पर्खाइभन्दा धेरै ठुलो हुने रहेछ कि पर्खाइको पीडा।
घरमा विपिनको आमा बहिनी हुनुहुन्छ यिनीहरूको,
हजुर
हजुर,
उहाँको उसको बहिनी पनि हुनुहुन्छ उहाँको, उहाँहरू चाहिँ
हजुर,
उहाँको पनि त्यस्तै छ, सबैको त्यही हो, सपरिवारको त्यही हो, वेटिङमै समय गएर के हुन्छ।
त्यस्तै सबैको त्यही हो, सपरिवारको त्यही हो। अब वेटिङमै हुने रहेछ, पर्खाइ हुने रहेछ।
अब रुने र वेटिङ बाहेक अरू के छ र हजुर हाम्रो,
हुन्छ, हामीले नि अपेक्षा त्यही गरिरहेका छौँ। तपाईँहरूको केही आग्रह छ सरकारलाई अथवा सम्बन्धित निकायलाई, किनभने काठमाडौँ आउनुभएको छ आफ्नो भाइ छोराको रिहाईको लागि,
आग्रह हाम्रो अरू थप आग्रह के होइन, उसको चाहिँ रिहाई जसरी हुन्छ रिहाईको लागि पहल गरिदिनु पर्यो, जसरी हुने हो छिटो छिटो रिहाईको लागि पहल गरिदिनु पर्यो, त्यही आग्रह हाम्रो त, अरू केही छैन। उहाँहरूसँग अनुरोध, आग्रह, बिन्ती, उसको सकुशल रिहाई
बुवाको इजरायल, नेपाली इजरायल दूतावास, अरू सम्बन्धित सरकारवाला निकायहरू, अरू
त्यही हो मेरो पनि। हजुर, सबै सबै सबै
सबैसँग एम्बेसी
निकाय पनि
निकायसँग सबैसँग अब एउटै मन्त्र नेपाल सरकार, इजरायल सरकार, राजदूतावासहरू, मिडियाहरू, आइसिआरसी, मानव अधिकार सबैसँग मेरो आग्रह त्यही हो कि अब चाँडोभन्दा चाँडो छोराको रिहाई।
सबैसँग त्यही अनुरोध हो। इजरायल सरकार, विभिन्न सरकारहरू, राजदूतावासहरू हाम्रो चाहिँ।
16 महिना उसले कसरी बितायो होला, हामीले कसरी बितायो होला, यो त हामीलाई नै थाहा छ, कस्तो हुँदो रहेछ पीडामा, कसरी बाँच्नुपर्ने रहेछ भन्ने हामीलाई नै थाहा छ। सबैसँग मेरो आग्रह यही हो कि मेरो बिन्ती छ कि चाँडोभन्दा चाँडो त्यसलाई त्यहाँबाट निकास गराइदिनु।
हुन्छ। हामी पनि सरकारसँग आग्रह गर्छौँ र सम्बन्धित सरकारवालालाई पनि आग्रह गर्छौँ र प्रार्थना गर्छौँ कि विपिन जतिसक्दो छिटो
हजुर।
हजुर
सुरक्षित रूपमा घर फर्किनुहुनेछ।
हजुर, धन्यवाद सर।
धन्यवाद।